नमस्कार, मेरो नाम ढालबहादुर हो। म एक कन्डम हुँ। आज म तपाईहरूलाई एउटा जरुरी कुरा सुनाउँछु। एड्स रोगको बारेमा सुन्नु भएको छ? एड्स एक खतरनाक प्राणघातक सरुवा रोग हो। यो रोग विशेष गरी एड्स लागेको व्यक्तिसँग यौन सम्पर्क राख्नाले सर्दछ। जो पाए त्यहीसँग यौन सम्पर्क राख्नुभयो भने एड्स तथा अरू यौन रोग लाग्ने ठुलो सम्भावना हुन्छ। सबैभन्दा खतरा त के भने यो एड्स रोगको अहिलेसम्म कुनै उपचार छैन। तर पिर नमान्नुहोस्, एड्सबाट बच्ने उपाय पनि छ। सबैभन्दा राम्रो उपाय भरपर्दो एकैजनासँग मात्रै यौन सम्पर्क राख्ने। तर तपाईलाई जानै पर्छ भने अनि मेरो काम आउँछ। म साँच्चैकै ढाल जस्तै बनेर एड्सको जीवाणुबाट तपाईहरूलाई सुरक्षित राख्छु। एड्स र अरू यौन रोगका जीवाणुहरू मेरो रबरको छाला पार गर्न सक्दैनन्। म बलियो र भरपर्दो साथी हुँ, तर मलाई सही तरिकाले प्रयोग गर्न जान्नु पर्दछ। पहिले मलाई टुप्पोमा समात्नुहोस् अनि बिस्तारै लगाउँदै जानुहोस्। यहाँ हावा पस्न दिनु हुँदैन। यति गर्नुभयो भने म कहिले फुट्दिनँ। सुरक्षाको लागि सधैँ मलाई प्रयोग गर्नुहोस्।
कन्डम लगाऊ, एड्स भगाऊ।
नमस्कार, मेरो नाम ढालबहादुर हो। म एक कन्डम हुँ। आज म तपाईहरूलाई मेरो दुईजना साथीहरूको कथा सुनाउँछु है। उहाँहरू हुनुहुन्छ गुरुजी र अन्तरे। गुरुजी एक ट्रक ड्राइभर हुन् र अन्तरे उनको खलासे। वीरगञ्जमा ट्रक लोड गरेर गुरुजी र अन्तरे काठमाडौँतिर जाँदैछन्। यसमा म पनि छु है, अलि ध्यान दिएर हेर्नुहोला नि।
ए अन्तरे, गाडी फुल ट्याङ्की गर है, अनि अरू यताउति के के चेक पनि गर है।
हस् गुरुजी, अरू त मैले सबै गरिसकेँ है। त्यो ब्रेक आयल भर्नुपर्ने चाहिँ म तुरुन्तै भर्छु।
ल साँचो लैजा। ल अन्तरे, अरू राम्रोसँग भर है।
हस् हस् गुरुजी।
ओके ल।
हे टरक उडाउँदै रोडको बाटोमा धुलो उडाउँदै, ए टरक उडाउँदै,
बाइरोडको बाटोमा धुलो उडाउँदै,
ए टरक उडाउँदै रोडको बाटोमा धुलो उडाउँदै, ए टरक उडाउँदै, टरक उडाउँदै, टरक उडाउँदै, ए ट्याउ ट्याउ, ए ट्याउ ट्याउ, ए टरक उडाउँदै।
ए बाइरोडको बाटोमा धुलो उडाउँदै, ए टरक उडाउँदै, बाइरोडको बाटोमा धुलो उडाउँदै। ल त हाम्रो ड्राइभर खलासीको लाइफ पनि राम्रै छ है।
गुरुजी, म यो केटीहरूलाई जिस्काउँछु है त।
ल ल ल ल, अर्काको छोरी भएर त्यसै जिस्काउनुहुन्छ?
त्यसै म यो गाडीमा घुम्न जाने हो काठमाडौँ जाने भए यो अन्तरेसँग म घुमाइदिन्छु राम्रोसँग। ए गुरुजी, एउटा त फर्स्ट क्लास च्वाक थियो गुरुजी। गुरुजी, यसो उतातिर कोही जाने भेट्यो भने नि लिएर जानुपर्छ है। ए के गरी बाटो काट्ने तैँले? ए फुच्चे, त्यसरी आँखै नहेरिकन बाटो काट्ने हो? त्यसरी बाटो काट्नु कसले सिकायो तँलाई? यहाँ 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 आइज। र तँ अचार हुन्थिस्, अचार हुन्थिस्। कस्तो कस्तो मान्छे आउँछन् भने। जाउँ जाउँ गुरुजी, जाउँ जाउँ।
अन्तरे, तैँले ब्रेक आइल भरेर राम्रो काम गरिस् भाइ, स्याबास। आफ्नो काम सधैँ यस्तरी गरेस्।
गरिहाल्छु नि गुरुजी, गाडीको मामला त म सधैँ रेडी गुरुजी।
हेर अन्तरे, जसरी बाटोमा गाडी हिँड्दा तैँले राम्ररी हेरविचार गर्छस् नि, हो त्यस्तै गरी अरू खतराको पनि तैँले राम्ररी हेरविचार गर्नुपर्छ, बुझिस्?
अरू खतरा अरे? कस्तो अरू खतरा गुरुजी?
तँलाई पर्न सक्ने खतरा नि, तैँले एड्सको बारेमा सुनेको छस्?
एड्स? अँ, यसको बारेमा निकै कुरा सुनिन थालेको छ अझै। गुरुजी, यो एड्स भनेको रोग होइन?
हो हो हो, तर यो रोग अरू जस्तो साधारण रोग होइन, बुझ्नुभयो? यो त एकदम खतरनाक सरुवा रोग हो।
बुझेँ, तर यस रोग र मेरो के सम्बन्ध छ गुरुजी?
के सम्बन्ध छ अरे? एड्स रोग त यस्तो मान्छेलाई सर्ने रोग हो।
ल, मलाई कसरी सर्छ र गुरुजी?
यहाँ सुन, रोडमा हिँड्दा मौका मिले कि केटीहरू कहाँ जानुपर्छ तँलाई, हो किन भन् त?
ए गुरुजी, त्यो त अब कहिले काहीँ।
अब त्यही केटीहरू कहाँ अरू अरू मान्छे पनि आउँछन् हो के?
अब तिनीहरूमध्ये एकजनालाई मात्रै पनि एड्स रोग अथवा यौन रोग लागेको रहेछ भने तिनीहरूबाट केटी कहाँ सर्छ, केटी कहाँबाट तँलाई सर्दैन? ल भन त।
सर्न त सक्छ गुरुजी, तर आफ्नो त स्वास्नी पनि छैन गुरुजी। अब कहिलेकाहीँ यसो रमाइलो गर्नु त मन लाग्छ नि गुरुजी हामीलाई पनि।
ले त्यसो भन्दैमा जो पाए त्यही केटी कहाँ जाने हो त?
ए गुरुजी पनि म कहाँ जो पायो केटीका जान्छु र, म त आफूले चिनेको राम्रो राम्रो ठाउँमा जान्छु गुरुजी।
राम्रो राम्रो ठाउँमा। मलाई को केटीलाई एड्स लागेको छ, को केटीलाई एड्स लागेको छैन भन्ने कुरो तँलाई कसरी थाहा हुन्छ भन त?
त्यो त अर्का कुरो कसरी थाहा पाउने गुरुजी आफूले?
हो त्यही त भने, तँलाई साथी नै चाहिन्छ भने बिहा गर नि त, बिहा गर।
कहाँले बिहा गर्ने गुरुजी, पहिला अलिकति गाँड कमाउँ अनि बेसीको कुरा सोचौँला।
ल हेर, तैँले बिहा गरिस् भने अलिक ढुक्क त हुन्थिस्, एउटै केटी मात्रै त हुन्थ्यो कि, तर तेरो केही भरोसा छैन अन्तरे। अब बिहा गरेर पनि त अरू केटी कहाँ गइस् भने स्वयं छोरीको जिन्दगी बर्बाद भएन भन् त।
ए गुरुजी बिहा गरेपछि म कहाँ त्यस्तो गर्छु र? ए गुरुजी यो एड्स रोग लागेको छ कि छैन भनेर कसरी चिन्ने हो?
हो त्यही त सबभन्दा ठुलो खतरा छ। अब हेर्दैमा बाहिरबाट एड्स लागेको मान्छे चिनिँदैन। अब एड्स लागेको मान्छे बाहिरबाट हेर्दाखेरि स्वस्थ राम्रै देखिन्छ,
हेरेर थाहा पाइन्न रे, त्यसो कसरी बच्ने हो? ए गुरुजी यसो गरिसकेपछि धोइसक्यो भने त ठिक होला नि।
हुँदैन। अब साबुनले धुँदैमा अरू औषधिले धुँदैमा एड्सको जीवाणु मर्दैन भयो। यसले मर्छ भन्ठाने होला, एड्सको जीवाणु मर्दैन भयो।
गुरुजी त्यसमा के हेर्नु त, यो एड्स रोग त भयङ्कर खतरा पो रहेछ कि। ए गुरुजी यो त यसो छुँदैमा पनि सर्छ होला कि?
सर्दैन। यसमा तैँले डराउनु पर्ने कुरै छैन। एड्स लागेको मान्छेलाई छुँदैमा, हात मिलाउँदैमा, कुरा गर्दैमा एड्स रोग सर्दैन, बुझिस्? अनि एड्स लागेको मान्छेसँग सँगै बसेर खाँदैमा, एउटै लुगा लगाउँदैमा र एउटै चर्पी प्रयोग गर्दैमा पनि एड्स रोग सर्दैन। एउटा कुरा तँलाई थाहा छ अन्तरे, मोही खाँदाखेरि त सर्दैन।
ए त्यसो त ठिकै रहेछ नि गुरुजी।
अन्तरे आज यो ताराकै भात खाउ न, धेरै मिठो बनाउँछ यसले।
हुन्छ गुरुजी, मलाई पनि साह्रै भोक लागेर आएको छ गुरुजी, यतै खाउँ।
यसका कुखुराको मासु मिठो बनाउँछ क्या।
ए दिदी भात चाहिँ छैन, म त एकदम भोक लागेर छ दिदी।
छ छ, बस्नु बस्नुहोस्।
ल छिटो पसिदिनुहोस् ल।
ल ल बस्नुहोस्।
खुवाउने खाना छ?
छ छ।
आउनुहोस् आउनुहोस् गुरुजी, छ अरे खाना। ए दिदी चिसो पानी खानु ल्याउनु त।
चिसो खाउँ है मान्छे।
ल ल खानुहोस्।
ए गुरुजी यो खानेकुरोबाट त सर्दैन है?
तँलाई कतिचोटि भन्ने मैले, खानेकुरोबाट सर्दैन भने होइन? खानेकुरो यस्तो चिसो पानी छ। हेर अन्तरे, एड्स रोग सिर्फ चार तरिकाबाट सर्छ, कुरा बुझिस्? पहिलो, एड्स रोग लागेको मान्छेसँग यौन सम्पर्क गर्दा। दोस्रो, एड्सको जीवाणु भएको रगतबाट। र तेस्रो, एड्स रोग लागेको मान्छेले प्रयोग गरेको त्यो सुई छ नि, सुई, इन्जेक्सन क्या इन्जेक्सन हो, त्यसबाट पनि सर्छ। र चौथो, एड्स रोग लागेको आमाको गर्भमा रहेको बच्चा छ नि, हो त्यसलाई पनि सर्छ। बुझ्यो कि बुझिनस्?
बुझेँ गुरु बुझेँ, तर यो रोग चार तरिकाबाट मात्रै सर्ने रहेछ। एकछिन त म त खत्तमै भन्ठाने गुरुजी। ए गुरुजी के गरेर यो रोग लागिहाल्यो भने नि यसको उपचार चाहिँ के नि?
यो एड्स रोगको उपचार आजसम्म कसैले पत्तै लाउन सकेका छैन। यो रोग लाग्यो भने बाँच्ने त चान्सै छैन।
ओहो औषधि नै छैन अरे, त्यसो भए त खतरा रहेछ गुरुजी यो रोग। केही गरेर यो रोग लाग्यो भने नि तुरुन्तै मरिन्छ होला कि?
रोग लाग्ने बित्तिकै मरिहाल्ने होइन। यो रोग लागेपछि बिस्तारै बिस्तारै जिउ गल्दै जान्छ र केही वर्षपछि मरिहाल्छ।
ए तुरुन्तै मरिने त होइन रहेछ नि गुरुजी, केही वर्षपछि त के के हुन्छ के के हुन्छ नि, त्यसै पनि त मर्न सकिन्छ नि गुरुजी।
हो, तर एड्स रोग लागेपछि रोगीको शरीरले साधारण से साधारण रोग पनि थाम्न सक्दैन, जहिले पनि बिरामीको बिरामी भइरहन्छ। त त्यसरी बाँच्न चाहन्छस्?
त्यसरी नि के बाँच्नु भने? ए गुरुजी त्यसरी होला कहिले पनि केटीका नजाने, अहिले पो थाहा पाएँ त।
हेर अन्तरे, अब मेरो त बिहा पनि भइसकेको छ, घरमा एक वर्षको छोरी पनि छ, यो कुरो तँलाई सबै थाहा छ। म फेरि दायाँ बायाँ यताउति लागेर आफ्नो परिवारको जिन्दगी बर्बाद पार्न चाहन्न, बुझिस्?
म त जस्तो हो, म त आफूलाई कन्ट्रोल गर्न सक्छु। मलाई पनि यहाँ ज्वाइँ गर्नुहोस् न अलिकति। अब पुग्यो पुग्यो पुग्यो, झन् त्यस्तो मोटो छु। ल खाउँ है त। यार मैले सम्झायो भने नर्स बाबु है, किनभने म तेरो लागि भने हो क्या भन्छ, तँ अघि अल्लाह रहेछस् क्या।
ल, एड्स कुन कुन तरिकाबाट सर्छ सम्झनु भएको छ? छैन भने म सम्झाइदिन्छु। एड्स सर्ने चार तरिका छन्। 1, एड्स लागेको मानिससँग यौन सम्पर्क राख्दा। 2, एड्स लागेको मानिसको रगत लिँदा। 3, एड्स लागेको मानिसलाई सुई लगाएको सियो वा सिरिन्जबाट। र 4, एड्स भएको गर्भवती आमाबाट उसको गर्भको बच्चालाई पनि सर्न सक्छ। ल, अब त सम्झनु भयो होला नि। ल, म अहिले गएँ है, बाई बाई।
अब तपाईँको पो त श्रीमती छ त गुरुजी, आफ्नो त छैन, श्रीमती पनि छैन, गर्लफ्रेन्ड पनि छैन।
हेर भनौँ तेरो बिहा भएको छ अरे, तेरो श्रीमतीलाई एड्स लागेको छैन अरे। ल तँ चाहिँ बाहिर अन्त केटी कहाँ गइस्, त्यो केटीलाई एड्स लागेको छ अरे, त्यो केटीबाट तँलाई एड्स सर्यो, अनि तँबाट तेरो स्वास्नीलाई एड्स सर्यो होइन? अथवा तेरो स्वास्नी पनि अन्त्य कुनै केटाहरू कहाँ गएर एड्स सारेर ल्यायो भने तँलाई सच्चै सर्दैन भन् त।
आ गुरुजी पनि अब त्यस्तो केटीलाई कसले बिहा गर्छ र भने?
त्यो त हेर भाइ दोहोरो कुरा हो। अब तँ चाहिँ अरू कहाँ जान हुने रे, अनि तेरो स्वास्नी चाहिँ अरू कहाँ जान नहुने रे। आफू सत्य भए पो अरू सत्य हुन्छन्।
ल ल बुझेँ बुझेँ बुझेँ। गुरुजी पनि अब कसैलाई विश्वासै गर्नु नहुने हो के गर्नु त, गर्दै नगर्ने, शिरले बाँधेर राख्ने गुरुजी।
होइन, तरिका त छ नि। सकेसम्म आफूलाई कन्ट्रोलमा राख्ने। यदि तैँले आफूलाई कन्ट्रोलमा राख्न सकिनस् भने भरपर्दो एकजनासँग मात्रै यौन सम्पर्क गर्ने। कुरा बुझ्नुहोस् अहिले। अब तँलाई थुप्रैका नगै नहुने हो भने आफू सुरक्षित रहने कसरी तँलाई थाहा छ? सधैँ कन्डम प्रयोग गरेर।
कन्डम त्यो गुरुजी त्यो ढाल प्यान्थर जस्तो।
हो त्यही हो, कन्डम लगायो भने एड्सको जीवाणु एकबाट अर्कोमा सर्दैन, किनभने कन्डम स्तरीय रबरबाट बनेको हुन्छ, बुझिस्?
ए
त्यो कन्डम छ नि साँच्चीकै ढाल जस्तो हुन्छ, किनभने त्यसले एड्सको जीवाणुलाई रोक्छ, बुझिस्?
तर गुरुजी कन्डम लगाएर त मजै आउँदैन भन्छन् नि।
अब यहाँ मर्ने र बाँच्ने कुरा भइरहेको बेला अनि तँलाई मजा चाहिएको छ कि सुरक्षा भन् त? झन् कन्डम लगाएर गऱ्यो भने त झन् आनन्द आउँछ। कमसेकम आफू सुरक्षित छु भनेर ढुक्क त हुन्छ। हेरान त रे, म त सधैँ त्यो कन्डम प्रयोग गर्छु भाइ।
किन गुरुजी? तपाईँको त बिहा भइसक्यो, तपाईँलाई किन कन्डम चाहियो? के गुरुजीको पनि दायाँ बायाँ चक्कर छ।
खालि नचाहिँदो मात्रै कुरा गरिरहन्छु म त परिवार नियोजनको लागि मात्रै प्रयोग गर्छु। होइन अन्तरे, म त जस्तो दायाँ बायाँ लाएर हिँड्ने मान्छे देखिस् क्या? मलाई त आफ्नो परिवारप्रति ठुलो दायित्व छ। म केही गरी दायाँ बायाँ लागेर मलाई एड्स लाग्यो भने मेरो श्रीमतीलाई पनि एड्स लाग्दैन? अनि हामी दुईजना मऱ्यौँ भने हाम्रो बालबच्चालाई कसले पालिदिन्छ नि? कसले पालिदिन्छ? कुरा गर्छ।
गुरुजीले ठिक भन्नुभयो ल, होस चाहिँ पुऱ्याउनै पर्छ बा। गुरुजी यो कन्डम चाहिँ कहाँ पाइन्छ हो?
हो बल्ल भने अन्तरले कुरा बुझे जस्तो। हेर, कन्डम आजकल जहाँ पनि किन्न पाइन्छ। अब हेल्थ पोस्ट, यो हस्पिटल र औषधि पसलमा त पाइन्छै पाइन्छ। अरू कुरो तँलाई थाहा छ? आजकल त पान पसल, किराना पसल, रेस्टुरेन्ट, होटलमा सुद्धा पाइन्छ। ए अन्तरे, ए जा जा त, ए यो पसलमा सुद्धा पाइन्छ होला, जा त गएर सोधेर आज।
ल गुरुजी त्यहाँ त्यत्रो मान्छे छ, ल आइमे पनि रहेछ गुरुजी। म त लाज लाग्छ गुरुजी, म त जान्न।
ए केटी कहाँ जान्छ तँलाई लाज नलाग्ने, कन्डम किन जाने खेल्छ तँलाई लाज लाग्ने? चाहिने भए जा भयो, होइन भने कुरो केही।
चाहिने त हो नि गुरुजी, तर मान्छे नभएको ठाउँ रोकिदियो भने त हुन्थ्यो नि। ए अहिले त मान्छेहरू गएछ गुरुजी, यही हो मौका, म तुरुन्तै लिएर आउँछु है गुरुजी। साहुजी
कन्डम होला?
सस्तो राम्रो बलियो भर पर्दो खाले।
यो भए हुन्छ है?
यसो कति नि?
3.5 रुपियाँ।
यो त भयङ्कर सस्तो रहेछ बा, 5 रुपियाँ नपर्ने रहेछ। ए पाइँदो रहेछ गुरुजी त्यहाँ। के राम्रो हुन्छ गुरुजी?
किन नहुनु, मैले सधैँ प्रयोग गर्ने यही त हो नि। ल।
ए निकै सस्तो पनि रहेछ गुरुजी।
यो मोटरको रंग कस्तो राम्रो, यो मोटरको ढंग कस्तो राम्रो, यो मोटरको रंग कस्तो राम्रो, यो मोटरको ढंग कस्तो राम्रो, तर कहिले काहीँ इन्जिनले धोका दिने, बानी नराम्रो, बानी नराम्रो, हे बानी नराम्रो।
गुरुजी कति दुःख दिन्छ हौ। अन्त रे
के गुरुजी?
पञ्चर भयो हो?
खत्तम यो गयो नि।
ल फेरि पञ्चर भयो होइन?
खोल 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 खोल। ए गुरुजी, यत्रो मोटो रबरको टायर त पङ्चर हुन्छ भने त्यो कन्डम त पातलो रबरले बनाएको हुन्छ, त्यो पङ्चर हुँदैन र भने गुरुजी।
कहाँ हुन्छ? कन्डम त बलियो पो हुन्छ, त्यसलाई तैँले सही तरिकाले प्रयोग गर्न जान्नुपर्छ, बुझिस्? खै तँसँग एउटा छैन, कहिले कसरी लाउनुपर्छ म सिकाइदिन्छु। कहिले
छ गुरुजी, अहिले भर्खर किने मैले।
ए ल ल ल, हे तर यो दाँत टोक्ने चिज हो, ले भित्रको रबर च्यातिन्न।
के भन्नु गुरुजी?
हेर यसलाई त दाँतले, कैँचीले, छुराले च्यात्नु हुन्न, किनभने यसभित्र भएको रबर च्यातिन सक्छ। ल यहाँ त हिँडिदिइरहेछ नि, देखिस् यहाँ बिचमा अलिकति कुटुक्क काट्या छ हो, त्यो काट्या ठाउँमा एउटा हात यहाँ राख्ने, एउटा हात यसरी राख्ने, अनि यसरी च्यात्ने, यसरी। ए ल काहीँ केही च्यात्यो? ए ल्यारी यो टुप्पो है।
सम्झनुभयो, मलाई लगाउँदा सधैँ पहिले टुप्पोमा ट्याप्प समात्ने अनि बिस्तारै लगाउँदै जाने। यहाँ हावा पस्न दिनु हुँदैन। यति मात्रै गर्नुभयो भने म फुट्ने त डरै हुँदैन। मलाई सधैँ यसरी सही तरिकाले प्रयोग गर्नुहोस् है। अनि अर्को एउटा कुरा, मलाई प्रयोग गरिसकेपछि सही तरिकाले सही ठाउँमा फ्याँक्ने गर्नुपर्छ नि। ल त म फेरि गएँ, टाटा।
अन्तरे, अन्तरे ए गाडी त ज्यादै गरेर मास यार यहाँ।
के गुरुजी?
ए 120 पुगिसक्यो ल, 120।
120?
रेडियोबाट खोलेर एकचोटि पानी छ कि चेक गर्न एकचोटि है।
हस् गुरुजी, हस्
यता हेर त, म एकचोटि है ए बेला ल।
हस्। ग्यालीले ल्याउनु बिर्सेछ, ज्ञान त बिर्गङ्गै छुटेछ। अब गुरुजी आउनु भने मारो हुन्छ। अँ एउटा आइडिया आयो। छोड्नुहोस् त,
छ्या, कस्तो मान्छे रहेछ यो त, हेर।
त्यही त होइन, यस्तो पनि यार भन्यो क्या।
झुक्लाउनु तपाईँ मान्छेलाई कस्तो आवाज परिरहेको छ यहाँ।
हो भने लाज पनि नभएको हेर यो।
ए छिटो भर न यार।
हजुर पानी हालिस् त?
हालिसक्यो गुरुजी।
ल बस बस, ल टाढा पुग्छ ल, बस।
हस् गुरुजी। ए यो कन्डम भन्ने चिज त निकै काम लाग्ने चिज पो रहेछ है।
देख्नुभयो म कतिको बलियो र भरपर्दो छु। म च्यातिने फुट्ने त कुनै पिर नलिए हुन्छ। ढुक्क साथ सधैँ मलाई सही तरिकाले प्रयोग गर्ने गर्नुहोस्। म साँच्चैकै ढाल जस्तै बनेर सधैँ तपाईँहरूलाई एड्स र यौन रोगका जीवाणुहरूबाट सुरक्षित राख्छु। ल एकछिनपछि भेटौँला है, टाटा।
तू चीज बड़ी है मस्त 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 तू चीज बड़ी है मस्त, नहीं तुझको कोई होश होश।
कति हिन्दी गीत सुन्नु हो? ए अन्तरे, नारायण गोपाल दाई गीत सुन्ने हो? ल है त। ए अन्तरे,
गाउँलेको बोलीले
ए अन्तरे, ए यार, ए माइल मिटर चलेन त सर। खै एकछिन हेरौँ है त। ए यार माइल मिटर चलेन, हेर न माइल मिटर चलेन यार, तार छिने जस्तो।
माइल मिटर बिग्रियो।
अँ ल खै त, गयो गयो गयो, जा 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 जा, एकचोटि गएर हेर त
हस् गुरुजी म हेर्छु। ए हो रहेछ गुरुजी,
के भएर छ अन्तरे।
यो माइल मिटरमा तार खुस्काएर त बाँध्नु।
बाँधे यताउति केही खोजेर बाँध है, अलि राम्रोसँग बलियो सम्हाल।
हस् गुरुजी। अब भने बेला कहाँ खोजेर पाइन्छ अब यहाँ फेरि? ए यस्तोले के पाइन्छ, यस्तो छिन्छ यो। दा तेरि मुला, म पनि कस्तो बुद्धु, अब आफूसँग हुँदा हुँदा दायाँमा खोजेर हिँड्ने। ए गुरुजी पाएँ उयो यसले बाँध्छु म यसलाई।
यो बच्चालाई पनि कहाँ कहाँबाट के के आइडिया आउने हो, के के आइडिया आउने। ल राम्रोसँग बाँध है त।
यसले कसेर बाँध्नु पर्यो। कस्तो चिप्लो हुँदो रहेछ यो, त्यही पनि यसले काम चाहिँ दिन्छ। गुरुजीले थाहा भयो भने दङ्ग पर्छ है। तारको सट्टा यो ल, यो त ठिक हो। ए यो पनि अलिकति हल्लिएर रहेछ ल।
ओ अन्तरे कति बेर लाग्यो?
भयो भयो गुरुजी, त्यो अर्को नि हल्लिएर छ, त्यसलाई पनि बाँध्ने है।
अलि राम्रोसँग बलियो गरेर बाँध है।
हस् गुरुजी, म पछितिर आउँछ गुरुजी।
ल छिटो छिटो।
जाउँ जाउँ गुरुजी।
फिनिस।
साह्रै गरम।
यो गाउँको हो ठिट्टोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम।
ए अन्तरे, अँ अन्तरे, खोइ त्यो मोबाइलको टिम त देख्दिनँ नि।
मोबाइलको टिन बिरेनमा भर्दाखेरि ठिक्क भयो, खाली पनि भयो, मैले फ्यालिदिएँ भने।
मलाई तेरो यही बानी मन पर्दैन, पछिको विचारै छैन तँलाई। अब अहिले चाहियो भने के गर्ने भन्दा?
अरू गाडीसँग मगाउला नि गुरुजी, पाइहालिन्छ नि, कुन चाहिँ ठुलो कुरोहरू त्यो।
तेरो लागि जे पनि सहिलो हुन्छ। यस्तै बानीले गरेको दुःख परोस् भयो, जे पनि अरूसँग माग्ने, जे पनि अरूसँग माग्ने। ल ठिक छ, मोबिल चाहिँ अरूसँग माग्लास्, अनि कन्डम चाहिँ कोसँग माग्छस् नि तैँले? कन्डम चाहिँ कोसँग माग्छस्? ए साँच्ची तँसँग कतिवटा छ खोइ देखा त, तँसँग कतिवटा कन्डम छ खोइ देखा न।
छ गुरुजी, यी एउटा त मैले स्पायर राखेको छु नि, रातिलाई चाहिन्छ भनेर। होइन कहाँ गएछ यो? यहीँ राखेको थिएँ मैले। ल होइन कहाँ खसेछ यो? त्यति
होइन तैँले कस्तो कुरा गरे, एक प्याकेटमा 6वटा हुन्छ। पखै दुईटा चाहिँ तैँले अघि त्यो तार बान्नेमा लगाइस् होइन, दुईटा चाहिँ अघि नै तँलाई मैले उहाँ त्यो के अरे यसरी लगाउनु पर्छ भनेर सिकाएँ, त्यहाँ खर्च भयो भनेपछि दुईटा दुईटा चारवटा, चारवटा सिद्धियो भनेपछि दुईटा तैँले कहाँ हालिस् त?
एउटा त मैले अर्कै काममा चलाइदिएँ गुरुजी, त्यो के त रेडियो वाटरमा पानी गर्दाखेरि के गर्ने गुरुजीलाई भन्नुभयो मार्छन् फेरि।
कहाँ खसाल्यो यसले? बेला बुद्धि पुरो हुन्छ छैन, कन्डम जति सारा सिद्धा। झन् आज माइली दिदीको भट्टीमा बस्ने भनेर भनेको होइन, तँलाई त्यहाँ चाहियो भने तैँले कहाँबाट ल्याउँछस्?
माइलीको भट्टीमा बस्ने गुरुजी आज ठिक्क बेकारा मैले चाहिने नचाहिने चिजमा कन्डम खेर फालेको छु। अब अहिले चाहिने बेलामा यहाँ किन्नु पनि पाइँदैन होला गुरुजी, कस्तो भयो।
के छ माइली हालखबर के छ?
ओहो, तपाईँहरू त धेरै दिन पछि आउनुभयो नि त, आउनु त चट्टै बिर्सिनु भएको जस्तो छ।
के गर्छु माइली, ड्राइभर मान्छे कहिले कहाँ कहिले कहाँ त बस्नै पर्यो होइन।
बस्नु न बस्नु, के खानुहुन्छ भन्नुहोस्।
अब अघि पछि के के खुवाउने गरेको छ त्यही खुवाउनु त। अन्त रे के खान्छ त?
गुरुजी जे खा त्यही खान्छु म।
ल ल भज्या ल।
गुरुजी एकैछिन है।
यसो त त्यो टेबल सफा गरिदियो त।
के छ सीता हालखबर तिम्रो?
ठिकै छ नि दाइ, अनि तपाईँको नि?
मेरो नि ठिकै छ भन्नु पऱ्यो।
घरमा त गर्मी भएर बसिसक्नु छैन भने, कति गर्मी छ भने
गर्मी छ है। वीरगन्जमा पनि त्यस्तै गर्मी छ।
अब भोलिदेखि त अलि शीतल होला जस्तो छ है। मासु ल्याउनु भयो नि। ओहो कस्तो हड्डी हड्डी अलि मासु छैन भने।
मासु
हामी कस्तो हेत्तेरी हेला गरेछ हामीलाई साह्रै।
हाम्रो त पैसै होइन क्या हो, हड्डी हड्डी ल्याएर दिन्छ बा।
तैँले कहाँको टिप ल्याएको?
बिरनको।
बिरनको? अनि फुच्चे तैँले कहाँको नि?
मैले सिमराको।
ए तिमीहरूसँग कन्डम छ?
हामी त्यस्तो कहिले पनि चलाउँदैन। तर के चाहियो?
हेर यो बाटोमा हिँड्दाखेरि यो कन्डम नलिकन जानै हुँदैन बुझिस्, नत्र भने त्यो एड्स रोग यौन रोग लाग्ने ठुलो सम्भावना हुन्छ बुझिस्।
त्यो कुन ठुलो कुरो हो र? खै अस्ति मलाई यौन रोग लागेको थियो, खै म डाक्टर गएर दबाई खाएर चट्टिनीको भइहाल्यो।
तँलाई जसरी यौन रोग लागेको थियो नि त्यसरी नै तँलाई एड्स रोग लाग्छ भने तँलाई थाहा छैन। यौन रोग त तँलाई औषधि उपचार गरिस् त्यो निको भयो, यदि तँलाई एड्स रोग लागेको भए त चिलिम फर्किन्थिस् बुझिस्। हेर यो एड्स रोगको त कुनै औषधि उपचारै छैन। अब तिमीहरूलाई यहाँ आउने को कोलाई के के रोग लागेको छ भने तिमीहरूलाई थाहा छ? के थाहा तिमीहरूलाई?
ए दाइ, अनि यो अन्तरे दाइको चाहिँ के गर्ने?
अन्तरेको यहीँ राखिदिउ नि, यहीँ राखिदिउ।
हुन्छ हुन्छ।
यसलाई पहिला मतलबै थिएन मुला, यो कहाँबाट बुजुर्ग भएर गुरुजीको हावा लागेको छ नि यसलाई।
अब आफ्नो सुरक्षा आफैले गर्न सकिन्छ भने किन नगर्ने? अब आफूसँग कन्डम छ भने किन नलाउने भन् त?
ए हामी त्यस्तो कहिले पनि चलाउँदै चलाउँदैन। के हामीले एड्स लागेछ भनेर हामीसँग खाना पनि खाँदैन कि क्या हो?
हे मलाई यो खानेकुराले शरीर रोग हो त यो। ल हेर, तेरै प्लेटबाट मैले झिकेर खाइदिएँ। ल हेर, तिमीहरूलाई अलिकति शिक्षा दिनै पर्ला जस्तो बुझिस्। यो एड्स रोग भन्ने कुरो नि खाँदा अनिखेरि छुँदा हात मिलाउँदा अनि कुरा गर्दा एउटै चरी प्रयोग गर्दा, जस्तो भनौँ न तेरो लुगा मैले लाउँदा मेरो लुगा तैँले लाउँदा यो चाहिँ सर्दैन बुझिस्। सुने मै खाँदा सर्दैन यो। हेर यो एड्स रोग भन्ने कुरो नि जीवाणुबाट सर्छ। तिमीहरूलाई जीवाणु भनेर थाहा छ? हुन त मलाई पनि थाहा छैन हेर, मलाई गुरुजीले भनेको। यो जीवाणुबाट सर्ने भएको हुनाले नि यो जम्मा चार तरिकाबाट सर्न सक्छ। यो पहिलो त एड्स लागेको कोही मान्छेसँग यौन सम्पर्क गर्दाखेरि सर्छ, अनि दोस्रो चाहिँ त्यो एड्सको जीवाणु भएको रगतबाट सर्छ, अनि अर्को तेस्रो त्यो एड्स रोगीले प्रयोग गरेको सुई हुन्छ नि, हो त्यो सुईबाट पनि सर्न सक्छ। अनि चौथो त्यो एड्स लागेको भुँडी बोकेको आइमाई हुन्छ नि, हो त्यो आइमाईको भित्र भएको त्यो बच्चालाई पनि त्यो एड्स सर्ने चाहिँ ठुलो सम्भावना हुन्छ बुझिस्।
दाइ मासु
ओहो मिठो मासु ल्या। ल ल सोध न गरेको छ त्यो।
अन्त दाइको पनि यहीँ ल्याइदिउँ मासु। हस्,
ए मिठो खै तिमीहरू खै ल्याउन त्यहाँ बुझ्यो भने त तिमीहरूले।
हेर, तँसँग नि कन्डम छैन, हामीसँग नि छैन, भर रात त के गर्छस् भन त?
हेर म कन्डम नभइकन त धरो धर्म जाँदै जान्न बुझिस्। आज मसँग कन्डम पनि छैन, म त जाँदा पनि जान्न। लुसुक्क भात खाइन्छ, लुसुक्क लाएर सुतिन्छ। अब के हेर्नु
लिनुहोस् अन्तरे दाइ, अघिदेखि त्यहाँ राखिराखेको।
यो अस्तिकै होइन त, यो मिठो छ होला होइन?
अब तपाईँ खानुहुन्छ, हामीलाई के सोध्नुहुन्छ नि?
हुन त तेरो नाम पनि मिठो है, तिमीले
छ्या, यो अन्तरे दाइ त जहिले जिस्किनुपर्छ भने।
उसले दिए नि त्यही मिठो हुन्छ कि मलाई।
यो मुला अन्तरे कन्डम नभए जाँदैन भन्ठाने, यो सब बाजी ठोस बाजी।
त्यो मुला एकछिन मजाको लागि कसले चाहिँ ज्यान जोखिममा राखोस्। ला
यसलाई त हेर्नुपर्छ है, राति हामीले थाहा नभइकन लुसुक गइदेला नि।
हेर कन्डम नलिकन त म जाँदै जान्न ल। तिमीहरू मलाई के भन्ठाने छ भन् त? हेर राख ल।
अन्तरे होइन त त्यहाँ के गफ गरेर
त्यति गुरुजी,
ज्यादै सिरियस देखिन्छ बा, के हो?
होइन अन्तरे भाइ के भयो, किन मुख अँध्यारो पारेको? हँ
त्यति आफूलाई चाहिने चिज नभएर कस्तो बोर भइरहेछ।
होइन के चाहिने चिज भनेको? पैसा? ए पैसा नभए त पछि दिए नै भइहाल्छ नि, तिमीलाई नचिने होइन के अरे?
पैसा त मसँग छँदैछ नि, अब त्यो 3.5 रुपियाँले पाउने चिज नभएर पो त।
त्यो मुला अरू केही पनि होइन, बाजी हार्छ भने डराएको।
स्याबास अन्तरे, तैँले आज आफूलाई कन्ट्रोल गरेर ठुलो बुद्धिमानी काम गरिस्। तेरो मन त निकै डह्रो रहेछ बा, म त छक्कै परेँ नि।
तिनीहरूले मलाई के सम्झाएछन् गुरुजी? आज मैले देखाइदिएँ नि तिनीहरूलाई म कस्तो मान्छे हो भनेर। गुरुजी खास भने मलाई यहाँको केटीहरू कुनै पनि मनै पर्दैन। केटी भने त गुरुजी त्यो कान्छी जस्तो हुनुपर्छ, सम्झिँदै कस्तो आनन्द आउँछ। ए गुरुजी भोलि त्यो कान्छीको भट्टीमा रोकिदिनुहोस् है।
होइन तेरो दिमागमा खालि केटीको बाहेक अरू कुरै आउँदैन क्या हो? सुत्न, भोलि कुरा भोलि नै गरौँला।
यो लामखुट्टेले पनि सुत्दै दिएन भने हेर रगत, ए कतै यसले त्यो एड्स रोग लागेको मान्छेको रगत चुसेर पो आएको थियो कि? ए गुरुजी रगतबाट यो एड्स रोग सर्छ भने होइन, यो लामखुट्टेबाट सर्छ गुरुजी?
अहिले हो नि यसले आइडिया कुरा गर्यो। लामखुट्टेबाट एड्स सर्दैन, यो लामखुट्टे, उप्या, उडुस, झिङ्गा, फट्याङ्ग्रा केहीबाट पनि एड्स रोग सर्दैन। सिर्फ एड्स रोग मान्छेबाट मात्रै सर्छ।
ए आज त रहेछ नि, म पनि कस्तो बुद्धु। यदि यो लामखुट्टेबाट एड्स रोग सर्ने भए सबैलाई लागिहाल्थ्यो नि त, होइन त गुरुजी? यो त असम्भव।
अन्त ल सुत, अब भोलि बिहान सवारी उठेर जानुपर्छ। हरि ओम तत्सत।
ए गुरुजी,
ए तेरो सुत्न सुत कति क्यार क्यार कराइरहे तेरो।
ए गुरुजी भोलि त कान्छीको भट्टीमा चाहिँ रोकिदिनुपर्छ है।
ल भोलि बिहान रोकिदिउँला भने कति कराइरहेको सुत।
ल त गुरुजी, बाई बाई है गुरुजी।
ल बाई बाई बाई।
म मोरी हुँ राधा, तिमी आपु मन्जरी हुँ, तिमी आपु मन्जरी हुँ। अन्तरे, अन्तरे, अन्तरे अल्छी, कति बेर सुतिर सारा ट्रक स्टार्ट गरेर जान लागिसक्यो।
गुरुजी पनि यसो मिठो सपना देखिरहेको होला।
ए
ए गुरुजी, आज मैले सपनामा कान्छीलाई देखाएको थिएँ। आज त एकैछिन त्यो कान्छीको भट्टिया त रोकिदिनु पर्छ है गुरुजी,
ए बाबा, ल रोकिदिउँला, कति बिहानैदेखि किचकिच गरेर मोबिल पानी चेक गर्नु परेन? ल छिटो आइज बाहिर।
रोकिदिनुहोस् है गुरुजी।
ए लहै ओ लहै, ए लहै ओ लहै। दुई दिनको जिन्दगी, दुई दिनको जिन्दगी, तिम्रो जो बल्लालु माई देऊ मलाई बन्धकी। दुई दिनको जिन्दगी।
ओहो साइले
के छ साइलालको?
ठिक छ ठिक छ, आउनु न एकछिन चिया खा चकाउँ।
ए अन्तरे, ए गाडी पनि गरमा छ, चिया खाउँ नि त एकछिन।
भइहाल्छ नि,
म नि मुगलिनसम्म जानु पऱ्यो क्या।
गाडी साइडमा
आइज म खुवाइहाल्छु नि। ए साउनी, त्यहाँ दुई कप चिया बनाउनुहोस् त फेरि। आइज आइज बस, ठिकै छ, बस चिया खाएर जाउँ भने।
के छ सानो लगाइहाल्छ गुरुजी, आउनु न।
अँ गाइला, साइला के छ हालको?
ठिक छ ठिक छ।
के हो के हो त दुब्लाइछ नि त।
भीम म छैन, ए कहाँ दुब्लाउनु,
अँ अनि कहाँ जान लाग्छ अहिले?
ती मुगलिनसम्म जानु लाग्यो।
ए मुलिन,
के काम थियो सानोलाई?
अब के काम भन्नु, सानो काम छ क्या।
के काम हो त्यस्तो हामीलाई भन्नु हुँदैन क्या?
अब डक्टर कहाँ गएर जचाउनु जानु लाग्यो क्या।
अनि के सन्चो भएन क्या साइला त?
खै अब के भयो,
अनि तँलाई के भयो साइला? साइलेन भयो हजुर। ल
खै अब त्यही जस्तो छ, के हुनु फेरि त्यो नचाहिने रोग लागेर सही नसक्नु भइरहेछ।
ए यसलाई फेरि पनि यौन रोग लागेको जस्तो हो किन भन् त?
त्यही जस्तो छ।
भनेपछि सानोले पनि खुब मोज मस्ती गरे जस्तो छ। कहाँ जानुहुन्छ सानोलाई? हामीलाई पनि भनिदिनुहोस् न।
चुप ला। अब साइला कहाँ जान्छ के गर्छ तँलाई के मतलब भन् त? ए साइला, तँलाई मैले कति पटक भनिसकेँ अलिकति होस पुरा भनेर, होइन?
अब के गर्ने, ड्युटीमा बस्दा एक्लै बस्नुपर्छ, अब परिवारसँग नि महिनौ दिन भेट हुँदैन। अब यसो मन बलाउनलाई त दायाँ बायाँ लाग्न मन लागिहाल्छ नि भीम दाइ। अस्ति दुई चारजना साथीहरूसँग मिलेर चम्पाभट्टीमा गइएको थियो, अब बेसकन खाइयो, त्यहीँ सुत्यो, अनि त्यही चालामाला बिग्रेन।
कुन चम्पा सानोलाई? त्यो पँधेरा छेउको?
चुप लाग त, कति क्यार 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 कराइरह, टोकसिया टोकसिया छ साइलालाई। लाइन साइला जाउँ, लाइन। ए गाडीको सोध निकाल।
हस् गुरुजी।
हँसैला, त त्यस्तो ठाउँमा गएपछि कन्डम प्रयोग गर्नु पर्दैन त? ए
अब त्यही त हो नि, रक्सी बढी भएछ लागेको बेला अब कहाँ कन्डम सन्डम विचार गरिन्छ
अब त्यही त नहुने तिमीहरू होसै नहुने गरेर रक्सी खान्छौ। अब रक्सी लागिसकेपछि अब के के गल्ती गर्छौ, के के गल्ती गर्छौ।
के भयो,
हँ साइला, रक्सी त तैँले अलिकति कन्ट्रोल गर्नु पऱ्यो नि। अब त्यतिले गर्दाखेरि तैँले अलिक दुःख पाइस् पाइनस् भन् त।
साह्रै दुःख भयो। त्यो बेलादेखि यो रोग लाएर खतमै पारे। अब यसो आफैले उपचार गर्न खोज्यो, के हुन्थ्यो, अब यो डाक्टर कहाँ नगई भएन।
हेर साइला, अब यौन रोग त औषधि गरे ठिक होला, तर त्यस्तो रोग लागिसकेपछि एड्स रोग लाग्ने ठुलो सम्भावना हुन्छ, बुझिस्? होस गर है साइला, झन् यस्तो लागेको बेला त केटीहरू कहाँ जानै हुन्न भयो।
अब आफूलाई यस्तो भइराखेको छ, अब कसरी जाने, बडा उल्लु भइरहेछ त, के गर्ने।
हो बल्ल स्वाद पाइस्, एक त आफूलाई दुःख, अर्को औषधि उपचार गरेर पैसाको खती।
पैसाको त के कुरा गर्नु, कति खर्च भइसक्यो। अब फेरि अहिले डाक्टर कहाँ गएर 100-150 खर्च भइहाल्छ, बेकारमा पैसा मात्रै खती।
सानोले 3.5 रुपियाँ खर्च गरेर चाहिँ कन्डम किनेको भए त्यत्रो पैसा खर्चै हुँदैन थियो नि।
ओ साइला, ऊ औषधि पसल आइपुग्यो।
त्यहाँ गएर राम्रोसँग जचा, कुरा बुझिस्? अनि फेरि यसो कहिलेकाहीँ भेट्दै गर न।
हुन्छ हुन्छ,
ल जा जा जा।
भयो साथी, राम्रो भयो।
ए अन्तरे मैले गरे जस्तो गल्ती चाहिँ नगर्नु नि, कुरो बुझिस् फेरि नत्र यी।
ए गुरुजी गुरुजी एकछिन रोक्नु न एकछिन। गुरुजी अहिले त्यहाँ मेडिकलमा कन्डम किन्नु पऱ्यो, भुस्यो कि बिर्सेछ भने गुरुजी एकैछिन रोक्नु है, म तुरुन्तै लिएर आउँछु।
हे मुला, अब अघि नै त्यो मेडिकलमा रोकेको बेला सम्झिनु पर्दैन तैँले? के भयो अब यत्तिकै टाढा आइसक्यो। बस एकछिन। ए कहाँ रे, ल जा है, यो पान पसलमा पाउँछ।
कहाँ पान पसलमा पाउँछ र गुरुजी?
असाध्यै जाने हुनुपर्छ, एकचोटि गएर त हेर।
ल ए त्यहाँ रहेछ नि त्यो कन्डम पाउँछ है।
कतिवटा
अब चाहिने कुरो हो, दुइटै दिइराख्नुहोस् न।
चाहिने कुरा त स्टकमा राख्नै पर्छ नि।
त जाउँ गुरुजी जाउँ।
ल्याइस् नि त रे।
ल्याए गुरुजी, पान पसलमा नि पाइँदो रहेछ। अब त किन्ने मान्छेलाई पनि क्या सजिलो।
तँलाई मैले अघि नै भने होइन, आजकल पान पसल किराना पसल जाँदै पाइन्छ भने।
गुरुजी मैले त दुई प्याकेट लिएर आएँ, एउटा चाहिँ म यहाँ राख्छु, एउटा चाहिँ म उ यहाँ राख्छु, इमर्जेन्सी स्टकको लागि। अब त अब सधैँ रेडी हुनु पऱ्यो नि गुरुजी।
कन्डम किनेर रेडी हुनु त एकदम राम्रो कुरा हो अन्त रे। तर मैले भने सम्झाएको छ तैँले, सकेसम्म जो पाए त्यससँग यौन सम्पर्क नगर्नु नै बेस हुन्छ।
अब मैले पनि बिहा गर्नु पर्ला जस्तो छ, तर म जस्तोलाई कसले पत्याउँछ र? आफू त पैसा पनि छैन गुरुजी।
तैँले बिहा गर्छु मात्रै भन्न, तँलाई म केटी खोजिदिन्छु। तर भाइ यो अहिले जस्तो गरेर यताउति लापरवाह गरेर हिँडिस् भने तँलाई कसैले केटी दिएन।
बिहा गरेपछि म कहाँ त्यस्तो हुन्छ र? बिहा गरेपछि त गुरुजी म गुरुजी जस्तो सधैँ हुन्छु गुरुजी।
हेरौँला, अब बिहा गरिस् भने चाहिँ बाउ त अलिक सुध्रेलास्, होइन मान्छे। मलाई हेर्न, मेरो त बिहा भइसकेको छ हो कि नि त भन् त। अब म दायाँ बायाँ यताउति लागेर हिँडेँ भने मेरो बालबच्चाको जिन्दगी बर्बाद भएन परिवारको। म जस्तो बनेर देखान भाइ, अनि मान्नु होला तँलाई।
हो गुरुजी, मैले गुरुजी जस्तो साह्रै असल मान्छे भन्छु गुरुजी। गुरुजी त साह्रै असल मान्छे नि गुरुजी। गुरुजी जस्तो बन्न पाए त गुरुजी। ए गुरुजी, यो कान्छीको भट्टी होइन गुरुजी, रोक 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 गुरुजी। गुरुजी के गर्नु गुरुजी जस्तो म असल मान्छे बनिसकेको छु नि गुरुजी। मलाई त अलिकति टाइम लाग्छ नि गुरुजी। गुरुजी एकैछिन रोकिदिनुहोस् न गुरुजी।
ल यसले जिद्दी गरेपछि गरे गरेछ, यो गधा जिन्दै सप्रिँदैन। ल ठिक छ, ल जा। एउटा कुरा सुन फेरि, म ऊ त्यहाँ तल गएर बसिरहन्छु, तल सिर्फ म 10 मिनटको टाइम दिन्छु नि, फेरि 10 मिनटभित्र त आइनस् भने तल म छोड्दै दिन्छु, हुन्छ?
गुरुजी पनि। गुरुजी तपाईँ बस्दै गर्नुहोस् न, म एकैछिन आइहाल्छु गुरुजी।
ल जा। अन्त रे ए होइन त यति चाँडो किन आयो यहाँ?
के हुनु नि गुरुजी अब,
ए अब जाने होइन त?
के भन्नु नि गुरुजी अब, हिजै पोखरातिर लागेछ कस्तो भने झन् उति टाढादेखि तयार भएर आए, खप्परै लेखाएको छैन गुरुजी। ल जाउँ गुरुजी जाउँ।
ए तेरिका क्यासेट सुन्छस्? लाइन के हाँस्दैछ यार तैँले अहिले?
गोलमाल भो अन्तरे गोलमाल, गोलमाल भो अन्तरे गोलमाल।
ए ए अन्त रे तैँले कहाँ यार यस्तो राम्रो गीत आइरहेछ।
ए गुरुजी कति जिस्काएर मान्छे कस्तो परिरहेको छ।
गोलमाल हो अन्तरे गोलमाल।
के हाँस यार? गाना यार, गाना ल गा गा ल, एकैचोटि गाउने है तर। ल। गोलमाल हो अन्तरे गोलमाल, गोलमाल हो अन्तरे गोलमाल, पहिलोचोटि माया देख्दिन चित्ता, गोलमाल हो अन्तरे गोलमाल, गोलमाल हो अन्तरे गोलमाल। अब त खुसी भइस होला नि त। पहिलोचोटि लागेको माया देख्दिन चित्ता, गोलमाल हो अन्तरे गोलमाल, गोलमाल हो अन्तरे गोलमाल।
दायाँ फुल मायाको पसल कान्छीको छ भाया, मेरो गाडी पञ्चट भयो पञ्चट भयो माया हो। दायाँ फुल मायाको पसल कान्छीको छ बाया, मेरो गाडी पञ्चट भयो पञ्चट भयो माया। यो मुटुको धड्कन धड्क्यो हरन बजे जस्तै।
गोलमाल भो अन्तरे गोलमाल। कस्तो लाग्यो त तपाईँहरूलाई गुरुजी र अन्तरेको कथा? गुरुजीले अन्तरेलाई एड्स र यौन रोगबारे के के बताए, त्यसबाट बच्ने उपायबारे के के सिकाए, तपाईँ सम्झन सक्नुहुन्छ? सम्झनु भएको छ भने अरूलाई पनि सिकाउनुहोस् है। सम्झनु भएको छैन भने यो फिल्म फेरि सुरुदेखि हेरे हुन्छ।
म सुरक्षाको लागि हाजिर छु, सबैले भन्छन् ढाले, म त एक कन्डम हुँ, तपाईँको भरपर्दो पाले, तपाईँको भरपर्दो पाले।
ल त अब मलाई पनि बिदा दिनुहोस्। मेरो नाम हो ढाले, तपाईँकै भरपर्दो पाले, सेवा गर्ने मौका दिनुहोस् है। लौ त बाई बाई।
एड्सको विरुद्ध लड्न म हुँ तपाईँको साथी, एड्सको विरुद्ध लड्न म हुँ तपाईँको साथी। म बलियो छु, म दरिलो छु, विश्वास गर्नुहोस् म माथि। म सुरक्षाको लागि हाजिर छु, सबैले भन्छन् ढाले, म त एक कन्डम हुँ, तपाईँको भरपर्दो पाले, तपाईँको भरपर्दो पाले।
कन्डम लगाऊ, एड्स भगाऊ।